रोए है डाको छोडी तिमी त हाँस्नु पर्छ। हामी जाँदैछौँ, तिनजना छौँ आज सुनचरी झरनाको अवलोकन गर्न हाम्रो मिसन 84को क्यान्डिडेटको साथमा। सो गाइस, अहिले चाहिँ हामी सुनचरी झरनामा गाइस, हेर्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा झरना। Hello guys, welcome back to my new episode and another vlog. आजको भ्लगमा स्वागत छ। आजको भ्लगमा छौँ हामी चाहिँ छरेखुङ अथवा नौरुख लुङ्ग्री गाउँपालिका। पछाडि पारितिर हेर्नुहुन्छ लुङ्ग्री गाउँपालिका हो। अहिले चाहिँ हामी लुङ्ग्री गाउँपालिका र सुनचरी गाउँपालिकाको सिमानामा छौँ। यहाँनिर यो बोर्ड पछाडिको बोर्डबाट उता चाहिँ सुनचरी गाउँपालिका हो र म उभिएको चाहिँ लुङ्ग्री गाउँपालिका र यता हुनुहुन्छ हाम्रो केबी सर। र आज चाहिँ हामी जाँदैछौँ सुनचरी झरना घुम्नलाई, हेर्नलाई, अवलोकन गर्न र रोल्पामा रहेको सुनचरी झरना अवलोकन गर्न हामी जाँदैछौँ। हाम्रो सरसँग देश दौडा र मिसन 84मा अहिले हामी लुङ्ग्री गाउँपालिका भ्याएर हामी सुनचरी गाउँपालिका जाँदैछौँ। सो जानको लागि हामी चाहिँ आज सुनचरी गाउँपालिका जाँदै गर्दा सुनचरी झरना पनि अवलोकन गर्नेछौँ। सो आज कस्तो हुनेछ आजको दिन हेरौँ। हामी यो देश दौडाको अवस्थामा यो सुनचरी झरना अवलोकन गर्दै गर्दाखेरि आजको दिन एकदम स्पेसल हुनेवाला छ। सो हेरौँ कस्तो हुनेवाला छ। हामी जाँदैछौँ, तिनजना छौँ आज सुनचरी झरनाको अवलोकन गर्न हाम्रो मिसन 84को क्यान्डिडेटको साथमा। यो सुनचरी जाने झरना जाने क्रममा हामी अहिले यो सिउरी भन्ने ठाउँमा छौँ। यो सिउरीमा हुँदै गर्दा यो बाइक यता छ र साथीहरू चाहिँ पछाडि छुटिसक्नुभयो। बाटो छ नि यति अप्ठ्यारो रहेछ यहाँको, साह्रै नै अप्ठ्यारो। सो त्यही गर्दा यसलाई चाहिँ हामीलाई चाहिँ अलिक गाह्रो भयो र म चाहिँ अगाडि चाहिँ उहाँहरूलाई चाहिँ झारेर अगाडि आएर चाहिँ म वेट गरिरहेको छु। र यता पछाडि देख्नुहुन्छ भने यो मेरो ब्याक साइडमा रहेको गाउँ चाहिँ सिउरीको गाउँ हो। यो अब हेरौँ, let's go see, let's see कस्तो हुनेवाला छ हेरौँ। त्यही हो, हामी चाहिँ आज बिदा भयो र हाम्रो कार्यक्रम आज नहुने भएको हुनाले भोलि चाहिँ हाम्रो कार्यक्रम हुने भएकोले आज चाहिँ हामी यहाँ सुनचरी झरना चाहिँ अवलोकन गरौँ न त भनेर चाहिँ त्यही हो, अवलोकन गर्नका लागि भए पनि यहाँ चाहिँ हामी आएको छौँ। र माथि ब्याक साइडबाट चाहिँ आउँदै हुनुहुन्छ हाम्रो टिम। बाटो चाहिँ भलै अलिक अप्ठ्यारो चाहिँ रहेछ र पनि हामी चाहिँ सङ्घर्ष गरेर चाहिँ चल्दैछौँ। र हाम्रो कामरेडहरू चाहिँ पछाडि आइराख्नु भएको छ। कामरेड अभिवादन। ल कामरेड हो चाहिँ सरहरूले चाहिँ कामरेडहरू चाहिँ आइसक्नुभयो। ल सो गाइज, अहिले हामी चाहिँ यो सिउरी भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ मकै सकैहरू जोतिएको रहेछ। सो हाम्रो टिम चाहिँ यता अगाडि छ र जाँदैछौँ सुनचरी झरना घुम्नलाई। र यो सुनचरी गाउँपालिकाको सिउरी हो। अलिक विकट चाहिँ विकट रहेछ। यी घरहरूमा वडा कार्यालय रहेछ यहाँ खासमा। जे जस्तो भए पनि ठाउँ चाहिँ राम्रो हो, ठिकै छ पहाडको बिचमा। र हामी जाँदैछौँ घुम्नलाई झरनामा घुम्नलाई। सुनचरी गाउँपालिकाको कार्यालय हेर्न सक्नुहुन्छ पारिपट्टि त्यो भवनहरू भएको ठाउँ। सो हामी चाहिँ वारिपट्टि छौँ र जाँदैछौँ झरना सुनचरीमा। सो गाइज, अहिले चाहिँ हाइकिङ गरिँदैछ, हिँडिँदैछ। हेर्न सक्नुहुन्छ घरहरू ढुङ्गाको छानाले बनेको, बाटो पनि पछाडि हेर्नुहुन्छ यो ढुङ्गा ढुङ्गाले बनेको छ। आया गाह्रो भयो हिँड्न है, तर पनि झरना हेर्न जाने एउटा त्यो कौतूहलता मनमा छ र त्यसले चाहिँ हामीलाई हिँड्ने इनर्जी दिइरहेछ भनौँ। र म हिँडिरहेको छु, बोल्न गाह्रो भइरहेछ। सो त्यही हो, केही छैन। हामी जाँदैछौँ सुनचरी झरना अवलोकन गर्नलाई। परपर गाउँ हो यो, सबै गाउँ छ यतातिर, गाउँघर हो। र गाउँमा पनि यसरी हेर्न सक्नुहुन्छ फ्लाइटवाला घरहरू छन् यहाँ। कहाँबाट यहाँ बाटो पनि त्यतिर हाम्रो पहुँच छैन, कहाँबाट चाहिँ यो बन्यो होला। सम्म त मलाई जहाँसम्म लाग्छ यो सब बोकेरै बनेको होला जस्तो लाग्छ है, केही छैन। र हामी चल्दैछौँ। यति ठुलो ठुलो ढुङ्गाको घरहरू छ नि यहाँ अगाडि हेर्न सक्नुहुन्छ, यति ठुलो ढुङ्गा छ नि चाहिँ अचम्मै लागिरहेको है मलाई। ढुङ्गा चाहिँ यति धेरै ठुला छ नि, हाम्रोतिर पनि हुन्छ, तर यो कस्तो छ भने यो काठहरूले चाहिँ होइन, माटोमा चाहिँ ढुङ्गालाई चाहिँ जोडेको छ। यो चाहिँ त्यसरी बनेको छ, हेर्न सक्नुहुन्छ त्यहाँ माथि पनि। र बाटोमा बच्चा बच्चीहरू हिलो धुलोमा यसरी खेलिरहेछन्। आ तिम्रो नाम के हो? हेर्नुहोस्, यो चाहिँ गाउँका बच्चा बच्चीहरू। हाँसो त एकचोटि। हेर्न सक्नुहुन्छ गाउँमा कति रमाइलोका बच्चा बच्चीहरू छन्, मजाले खेलिरहेछन्। कहाँ पढ्छौ? कहाँ पढ्छौ? ल खेल है। सो हेर्न सक्नुहुन्छ गाउँमा बच्चा बच्चीहरू होइन।
म चाहिँ यता पछाडि बारी चाहिँ भाइ बहिनीहरू छ। अब किनभने गाउँ हो नि त, प्रपर गाउँ हो होइन, यहाँ त्यस्तो नयाँ मान्छेहरू आउने यताउति भन्ने हुँदैन। र हामीलाई देख्दाखेरि यी भाइ बहिनीहरू डराएको जस्तो महसुस गरेँ। सो त्यस्तो हामी के गर्छौँ, यतातिरको बारी पनि हेर्न सक्नुहुन्छ तलतिर होइन, गरा गरा परेको कि हाम्रोतिर खेत हुन्छ नि, सो त्यस्तो एकदम गरा गरा परेको छ बारीहरू। पाल्नापट्टि रहेको यही सुनचरी गाउँपालिकाको कार्यालय हो। यस्तो मजा आइरहेको छ नि, यस्तो मजा आइरहेको छ नि, पुरै प्रपर हरियो छ सबै, यहाँ सबै हरियाली छ। र म चाहिँ हिँड्दैछु। हिँड्दै गर्दाखेरि कस्तो भइरहेछ, फिलिङ्स कस्तो आइरहेछ हँ साथी? हिँड्दै गर्दाखेरि फिलिङ्स कस्तो आइरहेछ? अब यत्रो पानी छल्ने जग्गा अहिले खोल्दै गर्दाखेरि कस्तो फिलिङ्स आइरहेछ के सर?
राम्रो राम्रो
राम्रो। हजुरलाई?
उयो त हो नि,
उयो त हो नि। सो गाह्रो छ यार हिँड्न चाहिँ, अब यत्रो समय भयो खासै हिँड्दिनँ नि त, अनि नहिँड्दाखेरि चाहिँ आज 81 हिँड्दाखेरि चाहिँ साह्रै गाह्रो भयो। सो त्यही भयो। सो गाइज हामी चाहिँ अहिले सल्लेरीमा छौँ, हिँड्दा हिँड्दा गाँठ फटिसक्यो, तर हाम्रो केबी सरको केही पनि फट्दैन, अगाडि हिँड्नुहुन्छ गाइड झन् अझै अगाडि हुनुहुन्छ हाम्रो लागि खटिएको गाइड। र यार यो सल्लेरीमा सल्लाह मात्रै छ, कुसिम मात्रै छ, हामी हिँडिरहेछौँ। एउटै मात्रै रहरले हामीलाई हिँडालेको छ, त्यो भनेको सुनचरी झरना हो। केबी सरको डायलग, हामी अझै जोसमा छौँ, हामीले उस्तै परे पनि अझै यस्ता 4-5वटा बाटो हिँडिदिन सक्छौँ रे, त्यो भन्ने व्यक्ति हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। उहाँ चाहिँ त्यो भन्ने व्यक्ति चाहिँ उहाँ हो, एकदम जोसमा हिँडिरहनु भएको छ अगाडि। हामी चल्दिरहेछौँ, हिँडिदिरहेछौँ। अब हेरौँ कति हिँड्नुपर्छ, कति कुद्नुपर्छ, तर हामी कुद्नेवाला छौँ। जाने चाहिँ लास्ट चाहिँ तलै हो, खोलै हो उहीँ तल होइन। गाह्रो छ, गाह्रो छ। हाट बोट बोट आयो, सुनचरी झरना आयो, बोट बोट। सो अब के गर्नु गाइस, यस्तै गर्ने दिन बिताउने भइरहेछ, चल्दिरहेछौँ हामी चाहिँ है। लास्ट गाह्रो भइसक्यो। नरोए है डाको छोडी तिमी त हाँस्नु पर्छ ए मेरा प्रिय, तिमी त हाँस्नु पर्छ। मेरो गीत सुनेर मेरो साथी यस्तो जोसमा आइरहेछ नि, कस्तो कतिको
सुरेली छ प्रमोद खरेलको भन्दा त राम्रै त होला नि। हो नि यार, साह्रै राम्रो।
अझ राम्रो एकचोटि निखार अनि तिखार लिएर गाउँछ है। के छ यार हाँस नलाउन। अया ल आज चाहिँ मलाई कुन गीत आयो भने के सर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो बराई फुल्ने बेलामा। ल यो तपाईँले को सालमा सुन्नुभयो गीत? 2060तिर। सो 2060तिरको गीत चाहिँ यहाँ आउँदाखेरि जब कि म जन्मिएकै थिएन त्यति बेलाको गीत चाहिँ मैले चाहिँ भर्खर सरलाई गाएर सुनाइदिएको छु। मजा आइरहेछ। स्वर राम्रो छ नि, त्योभन्दा राम्रो त यो छ होला नि त सर। नरोए है डाको छोडी तिमी त हाँस्नु पर्छ, तिमी त बाँच्नु पर्छ। मन छ है, नरुनुलाई के छ फेरि, आफू बुझ्ने मान्छे छैन नि त हामीसँग अहिले, त्यसको कमी छ क्या।
नरुनुलाई के छ फेरि, आफू बुझ्ने मान्छे छैन नि त हामीसँग अहिले, त्यसको कमी छ क्या।
सो गाइस आया यस्तो ठाउँमा आइएको छ कि के गरौँ कता जाऊँ यार, अब लास्ट गाह्रो भइसक्यो। यहाँ चाहिँ मान्छेहरू यार गोठ बनाएर बस्नु भएको रहेछ, साथीहरू त तलतिर हुनुहुन्छ होइन।
अया काहे करे काहे करे।
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
बहुत गाह्रो भइसक्यो यार, साह्रै गाह्रो भइसक्यो यार। यहाँ चाहिँ सबजनाहरू चाहिँ गोठ बनाएर बस्नु भएको छ। अब चाहिँ यार खुट्टाले काम गर्नै छाड्न लाग्यो यार, हिँडे पो हुन्छ, कहिल्यै हिँड्दैन होइन। आज एक्कासी यसरी हिँड्दा त यार मान्छे त मर्दो रहेछ गाइस, मर्दो रहेछ। जीवनमा एक्सर्साइज साह्रै जरुरी छ, एक्सर्साइज गर्नुहोस्, यो बस्ने मात्रै काम नगर्नुहोस्। यस्तो भयो भने लास्ट गाह्रो हुँदो रहेछ यार। हेर्नुहोस् गाइस, टिमुर खेती देखाउँछु म तपाईँहरूलाई तलतिर। जति पनि देख्नुहुन्छ नि सबै टिमुर खेती छ यहाँ। यहाँ हेर्न सक्नुहुन्छ टिमुर खेती।
तलतिर यो जति पनि तल देख्नुभयो नि, यहाँ चाहिँ सबै टिमुर खेती छ। सो गाइस, हामी झर्नाको लागि यस्तो ठाउँमा चाहिँ मिहिनेत गरिरहेको छ सरहरूलाई। आया, हाम्रो गाइड चाहिँ फट फट पारी गइसके, हामी चाहिँ यतै छौँ। आहा, ल सङ्घर्ष जारी छ झर्ना हेर्न जानलाई। सङ्घर्ष, झर्ना हेर्ने सङ्घर्ष सर, झर्ना हेर्ने। आया ले खोइ आउनुहोस्। हत्तेरिका आम्मामा। अहिले हेर्न गाइस, यस्तो ठाउँमा छौँ हामी अहिले, यस्तो ठाउँमा। आया हट। आउनुहोस् है बिस्तारै। त्यहाँ यार तरुल खनिया सम्झेर आउनु न।
त्यहाँ यार तरुल खनिया सम्झेर आउनु न।
तल हेर्नुहोस् गाइस, खोला कस्तो छ फेरि हो। ल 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 ल।
हामी चाहिँ पहिला यस्ता पहाड हिँडेको हुनाले हामीलाई त्यस्तो बाल लाग्दैन है गाइस।
अरे कहना क्या चाहते हो?
त्यही हो, त्यही हो। हिँड्यो तल खोला झर्ना यार, खोलाबाट जाऊँ के। आया कहाँ कहाँ आइयो यार यसरी। साथीहरू चाहिँ यसरी आइरहनु भएको छ, हामी झर्ना हेर्ने सङ्घर्ष गरिरहेछौँ। गाइड कहाँ गयो थाहा छैन। गाइड खै हाम्रो गाइड? गाइड चिप्लिसक्यो गाइड, हामीलाई त गाइडले गाइड गरिदिइसक्यो। त्यो भिर चढ्नुपर्छ यार, यो भाइ गइहाल्यो, अब हामी कसरी जाने? तल यस्तो खोला छ, कस्तो फिल आइरहेछ झर्ना हेर्न। तल खोला माथि झर्ना। साथी कहाँ आएर फस्यो गाइज, कहाँ आएर? सो गाइज, झर्ना हेर्न जाने सङ्घर्ष हेर्नुहोस् माथि कसरी आउनु परिरहेछ हामीलाई। हामी पनि यसै गरी झरेको, यसरी आउनु जानु परेछ। अब त्यो बुटो समात्नुहोस् फेरि। अब बुटो समातेर सिधा आउने फुट्ट गरेर। कालिजलाई पासो थाम्नु क्या पोजिसनमा आउनु न।
कालिजलाई पासो थाम्नु क्या पोजिसनमा आउनु न।
कौन है ये लोग, कहाँ से आते हैं ये?
गजब बेइज्जती है।
के पऱ्यो क्या सर?
मरिन्छ होला।
गाइज अब चाहिँ बचेर आयो यार, झर्नै हेर्न नभए हुन्थ्यो भन्ने भयो यार लास्टमा त। जुगाल टोकिरो क्या माछा चिर्कीको। ल त यो समात्तो समात्तो, यहाँ समात्न, यहाँ चिर्किरहेको छ मेरो झन्।
यो समात्तो समात्तो, यहाँ समात्न, यहाँ चिर्किरहेको छ मेरो झन्।
नभन्दै टोकेको छ माथि। हेर्नुहोस् गाइज, यहाँ जुगाले पनि टोक्यो यार, छ्या यार त। तपाईँ यार सर यार, यहाँ जुगाल खाइसक्यो मान्छेलाई, तपाईँ यार झर्ना कुरो गर्नुहुन्छ यार। झन् यार जुत्ता लगाएर आएर यार, हेर्नुहोस् है जुगा जुगाइलन जुगाले टोक्यो यार, यो झर्ना हेर्न आउने यार बट।
जुगाले टोक्यो यार, यो झर्ना हेर्न आउने यार बट।
बेकारमा यार रहर गरेर यार कस्तो अप्ठ्यारो ठाउँमा लिएर यो केटाले यार। ल है, जुगा पाइँदैन ठुल्ठुला यत्रोमा न बुवाडे जुगा। अहिले चाहिँ हामी काङ्री भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ धान पनि फल्दो रहेछ, खेतहरू रहेछ यता पाहाडतिर हेर्न सक्नुहुन्छ होइन। यो काङ्री भन्ने ठाउँमा छौँ। काङ्री काङ्री त्यो काङ्री भन्ने ठाउँमा छ। यता पछाडि हेर्नुहुन्छ यहाँ खेतहरू चाहिँ रहेछ, यहाँ चाहिँ धान फल्दो रहेछ यो ठाउँमा। साथी हेर्नुहोस् यस्तो भिड छ, म त टाँसिया छु माथि डरले।
हावाले उडाउला जस्तो छ कि।
हावाले हेर्न सक्नुहुन्छ यस्तो डेन्जर ठाउँमा छ यार। हेर्नुहोस् बाहिरतिर। म छु यता ब्याक साइडमा। यहाँबाट यसरी हेर्नुभयो भने तलतिर यसरी यसरी हेर्नुभयो भने हेर्नुहोस् यस्तो डेन्जर छ नि तल पछाडि। ओ my God है। हामी जाने चाहिँ तल पुल भएको ठाउँ अरे, अब कसरी जाने त्यो चाहिँ सोच्नुपर्छ, डर लागिरह्यो है। सर म छु। सो गाइज यो चाहिँ यो सुनसरी झरना हो, मेरो ब्याक साइडमा तपाईँहरूले देखिरहेको। र अहिले हामी छौँ सुनसरी गाउँपालिकामा। यो गाउँपालिकाको नाम नै यही झरनाबाट रहेको अरे। र यो झरनामा सुन छ भन्ने चाहिँ यहाँ आएर बुझियो, यो झरनामा सुन छ अरे। र हामीले पनि पहेँलो पहेँलो कुराहरू चाहिँ धातु जस्तो कुराहरू चाहिँ देख्यौँ। सो मेरो साथीले चाहिँ माथि भिडियो खिचिरहेछ।
र ब्याक साइडमा हेर्नुहुन्छ भने यो झरना छ। म तपाईँहरूलाई चाहिँ यो झरना चाहिँ नजिकबाट जुम गरेर देखाउँछु। सो हेर्न सक्नुहुन्छ, let's see, तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ सुनसरी गाउँपालिकाको सुनसरी झरना हो। यहाँ माथिबाट खोजबाट सुरु भएर यो चाहिँ यहाँबाट चाहिँ तलसम्म चाहिँ झर्छ। यहाँ धलो देखिरहेको छैन, आधा मात्रै देखिरहेको छ। सो हेर्न सक्नुहुन्छ यो सुनसरी झरना हो। र यो कुरालाई चाहिँ मेरो साथीले कसरी भयो होला भनेर अनुमान लगाइरहेको छ, टोलाएर।
सुन निकाल्ने भन्ने सोच।
कसरी चाहिँ सुन निकाल्ने भन्ने सोचेर। तर बाटो पनि यस्तो रिक्स छ गाइज, हेर्नुहोस् है, पुरै रिक्स छ। र यो झरना हेर्न सक्नुहुन्छ। हामी अलिक तल गएर चाहिँ पुरै देखाउने छ तपाईँहरूलाई। So let's see. So guys, अब हामी चाहिँ तलै झरना पनि आइपुग्यौँ। यहाँ चाहिँ यहाँको पालिकाले राम्रै व्यवस्था गरेको रहेछ, तर पुरा व्यवस्थापन चाहिँ भइसकेको रहेनछ। यहाँ यो बाटोमा चाहिँ यो चाहिँ हिँड्ने हाइकिङ गर्ने जस्तो एउटा बनाएको रहेछ। यहाँहरू चाहिँ त्यो बलको साइड साइड एउटा बारहरू पनि लगाएको छ फलामको। र बाटो चाहिँ हाइकिङ गर्नलाई चाहिँ बनाएको रहेछ। एकदम तल खोलामा धेरै तल झर्नुपर्ने, जाँदाखेरि झनै धेरै समस्या। र अब हामी चाहिँ लगभग आइपुग्न लाग्यौँ। यहाँ तलतिर यो भवन भएको घर नै चाहिँ यहाँ तल चाहिँ रहेको छ। सो गाइज, अहिले चाहिँ हामी सुनचहरी झरनामा गाइज हेर्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा झरना यो रहेको छ, सुनचहरी झरना सुनचहरी गाउँपालिकामा। र हामी चाहिँ अब तल चाहिँ अलिअलि पार्क जस्तो गरेको ठाउँ छ र त्यहाँ जाँदैछौँ है। Let's see, बर्खामा चाहिँ यो अत्याधिकै ठुलो हुन्छ अरे। सो धेरै लामो समयपछिको सङ्घर्ष र यो हिँडाइको थकान चाहिँ यहाँ आइसकेपछि, यो झरनामा आइसकेपछि यो थकान चाहिँ मेटेको छ। हामी चाहिँ तल गएर यसो अब फोटोसोटो खिच्छौँ। यहाँ पाहाडतिर चाहिँ पौडी खेल्नलाई रहहरू पनि रहेछ। सो हामी चाहिँ पौडी चाहिँ खेलेनौँ। यो ढुङ्गै ढुङ्गा, यो चट्टानै चट्टानले बनेको सुनचहरी झरनामा आज हामी छौँ। सो आजको हाम्रो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? सो आजको भ्लग एकदम नै बवाल भएको छ। सो भिडियोलाई हेरेर like, comment, share and subscribe गरिदिनु होला।